नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन र विशेष गरी मेरो गुरुलाई आदर र सम्मान व्यक्त गर्दै जति पनि छौँ हामीहरू देश परदेशबाट पाल्नुभएका सबैजनालाई एकै मुष्टमा ह्याप्पी गुड मर्निङ डिएक्सन र दर्शन नमस्ते। र अघि नै मैले यहाँलाई चाहिँ परिचय दिएकी छु र हामी चाहिँ विशेष गरी हामीहरू डिएक्सन क्षेत्रमा आबद्ध हुनुको चाहिँ एउटा स्वास्थ्य सम्बन्धी नै आएका हुन्छौँ होइन। र त्यो भएको कारणले गर्दाखेरि यो भनेको प्लेटफर्म यस्तो राम्रो छ है, राम्रो लाग्यो मलाई पनि, किनकि हिजो मैले चाहिँ प्रवासमा बिजनेस गर्छु र साथी सङ्गिनी धेरै फैलाउँछु र मेरो गुमाएको स्वास्थ्य फर्काउन सफल हुन्छु र म अरू साथी सङ्गिनीहरूलाई पनि उहाँहरूलाई पनि उहाँहरूको चाहिँ एउटा समस्याबाट हल गराउँछु भन्ने मैले सोचेर आएको होइन। र म चाहिँ एउटा प्रवासमा हामी सबैजना चाहिँ आफ्नो एउटा पासपोर्ट बनाएर र दुई जोडी लुगा बोकेर चाहिँ घरको आफ्नो परिवार र फ्यामिलीहरूलाई होइन, आफ्नो बुवा आमा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, आफ्नो श्रीमान श्रीमती उहाँहरूलाई चाहिँ एउटा हामीले एउटा के आश्वासन देखाएको हुन्छौँ भन्दा 2 साल 3 साल बसेर केही रकम कमाएर हामी पनि अरूले जस्तै केही गरौँ है, सँगै बसेर चाहिँ एउटा केही गर्नुपर्छ भनेर आश्वासन देखाएर चाहिँ तपाईँ हामीहरू प्रवास लागेको हुन्छौँ होइन। त्यसै गरी म पनि हजुरहरूले जस्तै एउटा बच्चा बच्चीहरूलाई चाहिँ मैले सपना देखाएर म चाहिँ होइन प्रवासमा गएर केही कमाएर ल्याउँछु, मिठो खानेकुरा राम्रो नाना लिएर आउँछु भनेर म पनि प्रवासतिर लागेको थिएँ, त्यस्ता साना साना बच्चा बच्चीलाई छोडेर। र विदेशमा आइसकेपछि चाहिँ हामीले हाम्रो यहाँको हावापानी, खानपान है, र हामीले आफ्नो गाउँघर छोडेको तनाव दिन प्रतिदिन त्यस्तैबाट चाहिँ हामीले एउटा शरीरमा भएका सेलहरूलाई चाहिँ जति पनि खाएका केमिकलहरूको युगमा होइन, हर कुराहरूमा केमिकल भएको कारण त्यो माथि हामीलाई घरको तनाव है, त्यो भएको कारणले चाहिँ तपाईँ हामीहरू दिन प्रतिदिन चाहिँ हाम्रो शरीरमा भएका सेलहरूले चाहिँ मर्न थाल्छ र त्यो बेलादेखि चाहिँ तपाईँ हामी एउटा रोगको शिकार, तपाईँ हामी चाहिँ यहाँ आएर रोगी हुनु र गरिबीको कारणले प्रवासतिर आउनु एउटा हामी त भाग्यमानी पनि रहेछौँ जस्तो लाग्छ। किनकि आज तपाईँ हामीले चाहिँ यो ठाउँमा आएर हाम्रो जति देखेका सपनाहरू अधुरो भइसकेको थियो, तर आज हामीलाई तपाईँ हामीलाई चाहिँ रोग भोग शोक गरिबीबाट चाहिँ मुक्त गराउनका लागि हामीलाई एउटा प्लेटफर्म बनाइदिनु भएको छ। उहाँलाई चाहिँ हामी सबैजनाको मनमुटुमा भगवान जिउँदो भगवान भनेर पनि चिन्न सकिन्छ। उहाँलाई हामीले जति नै धन्यवाद दिए पनि कमी नै हुन्छ, किनकि उहाँलाई चाहिँ एकदमै सम्झिनु पर्ने हुन्छ। हाम्रो फाउन्डर हुनुहुन्छ दातु डाक्टर लिम सुजिन, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र किनकि उहाँले आज हामीलाई यस्तो राम्रो नसोचेको, नबुझेको र नजानेको यो यस्तो राम्रो बनाइदिनु भएको छ कि यसमा तपाईँ हामीलाई एउटा सम्बन्ध जस्तो हेर्नुहोस् त, न हामीलाई यसमा आफूले चाहिँ यसमा होइन, न हामीले लगाउनु परेको छ रुपियाँ पैसा लगानी है, न लगाउनु परेको छ कि हामीले पढेको स्कुलको सर्टिफिकेट, न हामी राम्रो हुनु परेको छ, न हामी पढेको पर्फेक्ट हुनु परेको छ। हेर्नुहोस् त, हिजो मैले पनि एउटा अक्षर भनेको कस्तो हुन्छ, आफ्नो नाम नलेख्नु नजान्ने व्यक्ति है, र कस्तो हुन्छ हामीसँग चाहिँ यो क्षेत्रमा आउनका लागि चाहिँ विशेष गरी मलाई त लाग्छ कि हामी एउटा रोगी हुनु भाग्य मानेर छौँ, किनकि यो ठाउँ पायौँ नि त। हिजो मसँग पनि रोग थिएन यति भने सायद मलाई पनि केही घमण्ड हुन्थ्यो होला, र मैले पनि केही सम्पत्ति मसँग थियो भने मलाई पनि अर्को घमण्ड हुन्थ्यो होला, किनकि मसँग आज टन्नै छ होइन, मलाई यो डिएक्सन किन गर्नु पर्यो भन्ने पनि मैले धेरै जस्तो दाजुभाइ दिदीबहिनी देखेको छु। र मान्छेसँग अलिकति पैसा भयो भने पनि यस्तो हुन्छ कि मसँग आज टन्नै छ, मलाई पुग्छ, भोलिको दिनमा मैले यो गर्नु पर्दैन भन्ने पनि हुन्छ। तर सोच सही भएको सकारात्मक व्यक्तिहरूले चाहिँ यो क्षेत्रमा हामी तपाईँ मात्रै नभएर यो क्षेत्रमा चाहिँ डक्टरहरू किन यो ठाउँमा आउनुभयो त होइन, तर उहाँहरूले चाहिँ यसमा आफ्नो स्वास्थ्यमा केही देख्नु भएको छ नि त।
सबैलाई हेल्दी चाहिएको छ, सबैलाई चाहिँ रुपियाँ पैसा भन्दा पनि आफ्नो स्वास्थ्य चाहिएको छ, जसलाई पनि हाँसेर बाँच्नु मन लागेको छ। पैसा भनेको के हो र? हातको मैला, आज छ भोलि छैन, हैन? त्यो भएको कारणले हामीसँग स्वास्थ्य छ भने त्यस्तो रुपियाँ पैसा हामी जति पनि कमाउन सक्छौँ। सबैभन्दा ठुलो कुरो हाम्रो स्वास्थ्य हो भनेर चाहिँ कत्रो कत्रो डक्टरहरू पनि यहाँ आइरहनु भएको छ, यो ठाउँमा आबद्ध हुनुभएको छ। उहाँहरूलाई पैसाको कमीले होइन, उहाँहरूलाई स्वास्थ्यको लागि यो ठाउँमा आउनुभएको छ। र तपाईँ हामीले चाहिँ आफूसँग चाहिँ होइन एउटा रोग भयौँ र हामी एउटा गरिबी पनि भयौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले यसबाट धेरै कुराहरू पाउन सकेका छौँ। हेर्नुहोस् त, डाक्टर लिमले के भन्नुभएको छ, हाम्रो फाउन्डरले के भन्नुभएको छ, तिमीहरूसँग पैसा छ त किनेर खाऊ, पैसा छैन त गरेर खाऊ। र यस्तो कुराहरू हेर्नुहोस् त, तपाईँ हामीलाई चाहिँ न यसमा बिचमा कुनै छ र कहीँबाट हामीले कसलाई दिनु परेको छ। हाम्रो डाइरेक्ट सेलिङ, धनीलाई पनि त्यही दाम त्यही प्राइस, गरिबलाई पनि त्यही प्राइस, धनीलाई पनि त्यही खाना, गरिबलाई पनि त्यही। तपाईँ हामीलाई एउटै भाँडाको खाना खुवाएको छ। हाम्रो लोगो पनि छ नि, कस्तो राम्रो लोगो छ हेर्नुहोस् त। त्यो लोगोले कतिवटासँग बुझाएको छ भन्दाखेरि बिहानी पखाको किरण, बिहानी पखाको चाहिँ एउटा हाम्रो उदाउँदो सूर्यले के ल्याउँछ त भन्दा बिहानी पखामा सकारात्मक सोच ल्याउँछ, होइन त? उदाउँदो सूर्य सकारात्मक सोच बनेको छ र हरियो बिरुवा देखाएको छ। त्यो के हो? वृद्धि र विकास। तपाईँ हामीले चाहिँ एक ठाउँमा बसेर हामीले संसारभरिको होइन, हामीले एउटा दुबो जस्तो हामीले एउटा फैलाउन सक्छौँ, एउटा बोट बिरुवा होइन। र हेर्नुहोस् त, निलो धर्का पानीको सत्ता, यसमा न धनी न गरिब न गोरो न कालो न पढेको न अनपढ, हामी सबैजना एकै समानता छौँ होइन। र त्यसर्थ यसले के पनि जनाएको छ भन्दा हामी मानवलाई एकदमै विशेष के छ? हावा होइन। हामीलाई अक्सिजन चाहियो, अक्सिजन कहाँबाट आउने? बोट बिरुवाबाट। हामीलाई चाहिँ किरण केले, घामको किरण पनि चाहियो, किनभने हामीलाई चाहिँ वनस्पति, घाम, पानी बेगर हामी बाँच्न सक्छौँ? सक्दैनौँ। त्यो भएको कारणले गर्दा हाम्रो हरेक कम्पनीको
Happy good morning DXN. नमस्कार। नेट।
एउटै परिवार, एउटा फ्यामिली। तपाईँ हामीले हेर्नुहोस् त, यसमा भनेको चाहिँ हामी मात्रै अगाडि बढ्नुपर्छ, हामीले मात्रै जानेको छ, हामी मात्रै स्वस्थ बनिनुपर्छ भन्ने यहाँ कसैको मनमा खोट हुँदैन। किन भन्दा हामीले एउटा राम्रो खाना खाएको कारणले राम्रो सोच अनि राम्रो विचार भएको छ नि त। अनि त्यो भएको कारणले म जस्तै स्वस्थ अरू पनि हुनुपर्छ, म जस्तै खुसी अरू पनि हुनुपर्छ, हामीले हिँडेको ठाउँमा उहाँहरूलाई पनि हिँडाउनु पर्छ, सिकाउनु पर्छ होइन भनेर चाहिँ हामी सबैजना लागि परेर हामी यहाँ हेर्नुहोस् त एउटा मौरीको हन्जा भएर चाहिँ हिँडेका छौँ। झिङ्गाको सङ्गत लाग्यो भने कहाँ हुन्छ? हिलोतिर। र आज तपाईँ हामी एउटा मौरीको सङ्गत छौँ। यसमा हामीले चाहिँ न हामीले बोल्दै जाँदाखेरि ला मलाई बोल्नु आउँदैन होला भनेर लजाएर ब्याक सर्नु पर्ने छैन, किनकि जो बोल्छ जहाँ गलत हुन्छ त्यही सिक्ने हामीले मौका पाएका हुन्छौँ होइन। हिजोको दिनमा मलाई पनि बोल्न एकदमै डर लाग्थ्यो है, यहाँ त कस्तो अग्रज अग्रज ग्रेट लिडर सर म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरू त कस्तो पर्फेक्ट बोल्नुहुन्छ, मलाई त आउँदैन ला, मलाई लाज लाग्छ भनेर म हिजोको दिनमा पछाडि सर्ने मान्छे हो। त्यो भएको कारणले मैले धेरै पछाडि सर्यो। तर आज मलाई लाग्छ त्यो गर्नु भनेको हामी आफूले आफू पछाडि सार्दैछौँ। त्यति मात्रै नभएर हामी मात्रै लजाएर पछाडि सरेको होइन, र हामीले चाहिँ एउटा अँधेरोमा उहाँहरूको भविष्य पनि धकाल्दैछौँ होइन, त्यो सोच्नु पर्ने रहेछ।
तिन चारवटा शब्द बोल्न सिक्ने एउटा अभ्यास पनि हुँदो रहेछ होइन, बोलिँदो रहेछ। र त्यही भएर मलाई धेरै खुसी लाग्छ होइन। यस अरूभन्दा पनि के हुन्छ भने हामीले हिजोको दिनमा चाहिँ हामीले नराम्रो खाना